कार्तिके मेला माङसेबुङ गाउँपालिका हार्दिक।
बाबा
भाइको परिवार, बहिनीको परिवार, मेरो परिवार।
रमाइलो भएको छ त्यसो भने। ल thank. गाडीमा हो? अटोमा? एक अटो फेरि रि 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 उडाए हेर। ओ ह्यान्डमेड। यो कता बनेको माल हो? माल चाहिँ
सबै कामना पुरा होस् यो धामलाई सबै।
यहाँबाट चाहिँ देखिँदो रहेछ बरु बजारे। आम्मा, पाला आएन नि त। धेरै यहाँबाट पूजाभित्र गरिने, यहाँभित्र यस्तोहरू लिएर बेचेको थिएँ क्या माइदारबाट। हजुर। योहरू होइन होइन त सहयोगै हुन्छ नि त गेममा, कडा हुँदो रहेछ यार। ल आम्मामा हो।
राम्रै 15-16 वर्ष नि केटीहरूको खिचेर निकाल्नु न भए मेतुङसिङबाट नानी।
के भन्नु हुँदैछ नि?
अब यसपालि चाहिँ गाह्रै हुने भयो, अब यो लास्ट र अन्तिमै रहेछ क्यार हाम्रो।
ह्यान्डमेड चिज राम्रो छ, चाहियो भने टक्क हेर। युनिक लाग्यो क्या अरूभन्दा यो मेलामा। आहा,
यसमा चाहिँ हजुरहरूको डिजाइन अनुसार पनि बन्छ। हरेक प्रडक्टहरू ब्याग छ, किरिङ चिम्टी, राबर बुकीहरू।
कहाँ छोड्नु हो अनि?
के माग्यो भाका पुरा भयो?
मैले लोकसेवा पास।
ओ
यहाँ जडीबुटी हामीले छन् भनिन्छ हजुर। हजुर, यसको विशेष
पार्ले
कालीकोट जिल्ला तिलाकुबा नगरपालिका वार्ड नम्बर 6बाट।
सबैलाई दिन्न एउटा एउटा।
अहिले चाहिँ हामी
कार्तिके मेला जाँदैछौँ।
कार्तिके मेला, गजुरमुखी मेला।
गजुरमुखी मेला। अहिले चाहिँ हामी शान्ति डाँडा बजारमा, सानो बजार छ, पहिरे भन्ज्याङ सानो बजार छ।
पहिरे भन्ने
यो चाहिँ बसन्त सरको घर। ट्याक्कै हेरौँ त, बाबैले मजाले बनाएको छ, मजाले। मन्त्र कटेज।
ल, मन्त्र कटेज पढ्यो होइन। यो उँधो जाने बाटो कता आउँछ?
यो सिधी थुम्का।
ती थुम्का झापा पनि पुगिन्छ, जितपुर, नवमी
झापा नि पुगिन्छ यहाँबाट। जितपुर, नम्मी सब। यो त धरानै पनि पुगिन्छ। काक्रे भन्ज्याङ है यो चाहिँ गाइज, काक्रे भन्ज्याङ।
गाग्रे भन्ने कहाँ जाँदैछ ल भन?
बाबा गजुरमुखी।
गजुरमुखी के मेला अरे?
कार्तिके मेला।
कागे मेला, कार्तिके मेला, ल कागे मेला।
कार्तिके, कार्तिके बाबा।
तिमी बसेको ठाउँ हो त यो?
हो नि।
के भन्छ यो ठाउँहरूलाई?
यो ठाउँलाई के भन्छ यो सूर्योदय स्कुल मुनि। बाबा
फुल फुल हुनुपर्छ है।
ल
ल मङ्गलबारे बजार आएर तिमी बसेको ठाउँ
उहिले मै बसेको ठाउँहरू।
कति कक्षासम्म पढ्यो अलिकति भन न, स्टोरी भन तिम्रो बारेमा त्यहाँ।
8बाट 10सम्म पढ्यो नि अङ्कल।
8बाट 10, 2 वर्ष,
2 वर्ष होइन, दुई त रहेछ त, 4 पो सोचिरहेको थिएँ त।
2 वर्ष
हामी यो कटरमा बसेको अङ्कल, ठ्याक्क ल हेरौँ त।
क्वार्टर, तिमी बसेको क्वार्टर।
बाबा संसारको घर हेरौँ त।
साउको नसकिने भयो सोमसाउसँग गाडी चाहिँ धुने बेला भएछ साउको।
साउजीले के गर्ने त हौ?
यहाँसम्म मात्रै रहेछ
सकियो पिच खतम ख हो।
खत्तमै छ, माथि माथि चाहिँ झ्याउै रहेछ बाटो, तल तल चाहिँ ठिकै हो।
बाबा रोग नलागेको मान्छेलाई नि रोग लागेर जाने रहेछ नि त बाटो।
यहाँ चाहिँ होइन, लाग्ने रहेछ। चाहिँ गजुरमुखी देवी खोला भयो, यस्तो छ है। आइपुग्यो, दुःखले बाटो साह्रै अप्ठ्यारो छ। ल सुमन त्यसमा त तगडा छ पूजा गर्न। ल गर केटा भाकल साकल माग। ओ केटाहरू दाजुभाइ नै हेर, हामी जाडोबाट आएको मान्छे, गर्मी चाहिँ अत्यन्तै छ। गुड। माङसेबुङ गाउँपालिका हार्दिक स्वागत गर्दछ। माङसेबुङ अन्तर्गत पर्दो रहेछ एरिया। ठिक छ, धेरै विकास भइसकेको रहेछ यो ठाउँ। हेलो, अरे के हो सबै फर्किने बेला भएको भयो क्या? फर्किने बेलै
को उता बोलेको यता बोलेको?
तपाईँसँग
ए, हामी त भरे 7-12 पनि बज्छ सायद।
हो र? बाटो कुन बाटो आइयो?
बिहान पनि उठ्ला। यही बाटो आयौँ।
अप्ठ्यारो छ त हौ।
टोली सबै छैन, ऊ पिकनिक पो छ त हाम्रो परिवार।
पिकनिक छ कहाँनिर?
पिकनिक छ परिवार ठ्याक्कै त पाल्टाएको ठाउँमा।
यता? ओहो रमाइलो।
भाइको परिवार, बहिनीको परिवार, मेरो परिवार।
रमाइलो भएछ त्यसो भने। ल thanks ल घुम्दाखेरि रमाइलो रहेछ नि त।
hello, कतिखेर ए हो परिवारै कि?
म त भर्खर आउँदै गरेको, केटाहरू आउनु होइन। बाइक पार्किङ रहेछ। ल ल केटाहरू आए।
धानबारीमा पार्किङ गरेर आएको।
अब तिमीहरू के लाइनमा बस्छ पूजा गर्न होइन, म यताउता गएर खिच्दै गरेको हुन्छु अलिअलि। तिमीहरू अब लाइनमै बस्नु पर्यो होला नि त पूजा त धानबारी।
धानबारी।
ल ल के छ खबर, कतिखेर जाने? हेर है खेलाउन कति रमाइलो। हेलो, अरे के छ खबर?
ठिकै छ।
लु हेर यो बुने त, अरे गजलुखे मेलामा एक्लै खोइ त को को आएको?
मेलाको नि धाम। ऊ परिवारै आएको छ नि त।
ए फ्यामिली नै हो।
यता
ओ ल परिवारै रहेछ नि त, जम्मैजना फ्यामिली नै आउनु भएको रहेछ सबै। होइन कुन गाडीमा, कुन चाहिँ गाडीमा हो?
अटोमा।
अटोमा? एक अटो। ल ठिक छ त्यसो हेर यो बुनेहरू सबै
यहाँ मेरो यता सासू ससुरा, यता बुवा मम्मी।
सबै चिनिहालेँ नि म त, अनि सबै चिनिगएँ नि त म त अनि टोटल अरू त। ए ल ल ल अँ भर्खरै।
तपाईँ कतिखेर आउनुभएको? भर्खरै?
आहा ल ल है ल यो यहाँ सबै बदम आइसक्रिम कता व्यापार, सबै यो बदम व्यापार रहेछ यहाँनिर। बदम बदम काँचा बदम, बदम रमाइलो। ओ यो हिरो पनि छ हेर नि त। आउँदैछु त फेरि 8 गते, ए होइन 2 गते नै आउँदैछु। 2 गते ऊ छ नि त, के अरे अँ के अरे हल्दी मेहन्दी, हल्दी होइन 2 गते त ऊ हो, ऊ हो 2 गते हल्दी होइन के इन्गेजमेन्ट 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 अँ हल्दी चाहिँ ना अँ 2 गते पनि आउँदैछु।
तेजिन्द्र आउँदैछ
ल बेहुला त अँ हेर है टक्क।
शान्ति डाँडाबाट आउने होला।
ल ठिक छ। यो बदमको बजार रहेछ होइन त, खास गरेर चाहिँ बदमको बजार देखियो यहाँ। अह फेरि फेरि यो साथीले उडायो बरु, फेरि रि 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 उडाए। हेर बच्चामा लास्टै खेलिन्थ्यो, यस्तो देख्दाखेरि रमाइलो हुन्थ्यो बच्चामा चाहिँ मलाई। ल साथीले कस्मेटिक आइटम धरी छ। आहा मजाको छ जे होस्, काँडा के के काट्नलाई होइन त बुवा? ठिक छ ल। ए खुकुरी सुकुरी जम्मै पाइहाल्दो रहेछ नि यहाँ त, बेलन सेलन होइन। ओहो ह्यान्डमेड। यो कता बनेको माल हो? माल चाहिँ इलाम कहाँ, कुन ठाउँमा बनेको? सोयागतिर बनेको हो। ए ल हेरौँ है साथी, यो चाहिँ सबै सामानहरू यहाँ चाहिँ फलामबाट बनेका घरमा चाहिने सामानहरू रहेछ। हामीलाई कृषि औजार भयो, यस चिम्टाहरू भयो, यहाँ कचियाहरू पनि छन्, खुकुरी जम्मै जम्मै कुरा पाइयो यहाँ। आजै कस्तो छ व्यापार? सुरु हुँदैछ भर्खर। गुड।
मेला चाहिँ लाग्नुपर्ने हो।
मेला मेला रमाइलो। अनि मान्छे कस्तो भिड, त्यति भिडभाड त छैन त,
भिडभाड छैन, पोहोर परार जस्तो योपालि त प्रोग्रामहरू पनि छैन भन्छन् होइन।
छैन त अनि खासै प्रोग्राम पनि छैन।
मेला लाग्नुपर्ने, खोइ अहिलेसम्म लागेको छैन।
कति टोली आउनु तपाईँहरू, को को आउनुभयो?
टोली त हामी 4-5 जना आएको छौँ।
के के छ अरू, के के बिजनेस लिएर आउनु?
अब अलिअलि मिठाईहरू छ, खेलौना छ, अनि मेरो पान पसल, झापाली पान पसल।
ओहो ल बधाई है, फेरि भरे भेटौँ। ल धन्यवाद। के हो साथी खबर? तिमी यतै होइन त, तिम्रो त के ससुराली के घर कि के भयो यता?
मेरो यता त अहिले त केही छैन।
ए सलमान खान कहाँ छ? खै आउँदैछ हो र, आएको छैन कि हौ। ल ओ हजुरहरू अनि इलामबाट उहाँ भेटिसके तपाईँहरूको टोली देखिसक्यो हेर्नु त, आइसक्रिम नै लिएर।
हजुर। आइसक्रिम अनि पानीहरू बदामहरू, तर व्यापार छैन।
अनि यति आइसक्रिमले घाटा लाउँदैन, अरू व्यवसाय अरू पनि होला नि त होइन, तर धेरै हो व्यापार त्यति ठुलो रहेन रहेछ व्यापार।
छैन नि, यही मात्रै हो। हजुर। अँ
फेरि खासै बिक्री पनि भएर रहेन रहेछ, गाह्रो छ है।
गाह्रो नि, के गर्नु कसो गर्नु बुझ्नै सकिनँ। भाडा पनि उठ्छ कि उठ्दैन हो नि, छैन।
भाडा पनि उठ्ला जस्तो छैन, मलाई त्यस्तो लागेन। निकै कम रहेछ बजार, सोचे जस्तो ठुलो रहेन रहेछ।
हजुर। अँ।
पोहोर पनि आउनु भएको थियो?
हजुर।
पोहोर चाहिँ कस्तो थियो?
पर पनि कोही खासै भएको थिएन।
ओहो, गाह्रो रहेछ है हजुरहरूको। ल चलाउनु है त, ल म हिँड्दै गर्छु।
ल ल ल ल।
ल व्यापार गाह्रो छ। इलामबाट गाडीमा हालेर ल्याएर रहेछ आइसक्रिमहरू। ल ठिक छ। यो केटाकेटीहरूलाई बहुत मन पर्यो खेलाउना बरु। ओ बन्दुक बोकेको। ल ठिक छ। हेलो, के छ हजुर खबर? ल अहिले हो दाजु। ल ल ल ल ल ल ल भेटघाट र छ है साथीहरू। ल हुन्छ दा, thank you, thank you हजुरलाई, thank you, thank you दा, thank you. Sir केही हो कुरा, केही होला जस्तो छ?
आउनुहुन्छ होला अहिले।
ल thank you sir, अलिकति मिल्यो भने नि 2 मिनट सर। ठिक छ, फोटो खिच्नुपर्छ आएको बेलामा। यो गुरु के छ हजुर? कहाँ देख्नु भएको थियो मलाई? माइपोखरीमा तपाईँसँग बोलेको थिएँ मैले, युट्युबमा हालिदिइसकेको छु
हजुर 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 हजुर, जय हो जय हो जय हो, जय गजरमुखी धाम, जय बाबा भोलेनाथ, सबै कामना पुरा होस्।
तपाईँको। जय हो जय।
यो धामलाई सधैँ जनताहरूलाई हार्दिक अभिनन्दन छ हजुरलाई। जय भोलेनाथ।
जय भोले ल, जय भोले ल। अनि के छ, कहिले फर्किने अब?
मैले अब एतबारले फर्किन्छु।
ल ठिक छ, माइपोखरीमा भेट भएको थियो नि?
माइपोखरीमा आउनु।
माइपोखरीमा भेट भएको थियो बाबेसँग, अहिले यहाँ पनि रहेछन्। ल चिनेकै मान्छेहरू सबै यार। यहाँबाट पूजा गर्दै जानु पर्यो होइन त? ल कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त इलामैदेखि हो।
समैताबाट। ओ ल, ओहो ठिक छ ल। ओ सुरज खोइ कहाँबाट, सुमन खोइ सुमन, अनि कहाँबाट जानु पर्दो रहेछ पहिला? ए ल एकछिन त पालो आइहाल्छ,
1 घन्टा जति लाग्नेछ।
लाग्छ एक घन्टा? यहाँबाट चाहिँ देखिँदो रहेछ बरु बजारी यस्तै हो। ल ल ए ल तिमीहरू लाइनमा बसिहाल भाइ हो। यहाँ अब यस्तो छ पूजा गर्ने ठाउँहरू, यस्तो छ, यसरी पूजा गर्न सकियो यहाँभित्र। यहाँबाट उकालो कस्तो छ हेरौँ। अब लास्ट भिड छ यार। यो छ, यसरी लाइन लाग्नु पर्दो रहेछ। लाइनमा छौ? पाला आएन? आम्मा पाला आएन नि त।
पालो आएन दाइ, आएन। दर्शन गर्न आइयो।
कति बेर भयो बसेको? हेलो सर, 2 घन्टा 1.5 घन्टा ढिलो हुँदो रहेछ त नि।
2 घन्टा जति हुन आँटिसक्यो। 1.5 घन्टा चाहिँ भयो होला। कतिखेर आउनुभएको?
म त भर्खरै आएको नि अहिले। यहाँभित्र पसेर लिन्छु नि म भिडियो मात्रै। सर आराम हुन्छ नि हजुर?
एकदम आरामै छ।
कति बेर भयो लिन्न पालो?
1.5 घन्टा भयो यहाँ लाइन लागेको,
आम्मामा धेरै न लाइन
अझै ज्यादा पनि भयो।
धेरै भइसकेछ नि हौ। अरे म्याडम नमस्कार। ल ठिक छ, सबैजना लाइनमा हेर्नु, लाइन। ल 1-1.5 घन्टा यहाँको पूजाको बारेमा अलिकति लिन पाएँ थोरै, कस्तो छ खै। यहाँबाट पूजाभित्र गरिने, यहाँभित्र छिर्नु पर्यो होइन, यहाँभित्र छिर्ने ठाउँ छ। त्यो अँध्यारो छ खै त अनि। ठिक छ, यहाँभित्र छिर्ने हो। ओ सर आराम हुन्छ नि हजुर?
हजुर,
अनि कतिखेरदेखि लाइनमा हुनुहुन्छ?
हामी लगभग 1 घन्टा 1.5 घन्टा भयो, 11 बजीदेखि बसेको।
1.5 घन्टा जति। ओ ठिक छ।
हजुर हजुर, धेरै आएको छ।
इलामबाट धेरै आउनु भएको छ क्या? ल ल साथी, thank you हजुरलाई।
लस् त।
यसै यहाँ ल सामानहरू हेर मजाले साथीले। कहाँबाट लिएको दोकान गर्न मेरो भाइ? झापाबाट। आहा ठिक छ। भ्लग हो के छ खबर? अनि तिमीले कहाँबाट माल कहाँबाट लिएको? ल त्यहाँ चेप यसो यसो यो पक्रेर बोल, चेपेर बोल, कहाँबाट लिएको?
यो झापाबाट लिएर आएको हामीले।
झापाको त्यो माईधार छेउछाउबाट हो क्या? बोल, त्यसको छेउबाट,
अँ हो त, हो त, यो माइधारबाट लिएर आएको हो।
यहाँ छेउमा राखेर बोल।
छेउमा राखेर बोल्नुपर्ने, सुन्यो?
यो सामान भनेकै माईधारको हो भनेर मलाई थाहा भयो।
हजुर हजुर, माइधारको हो।
यो माईधारमा पाइन्छ क्या यस्तो सामान।
हजुर, यहाँ हेर्नुहोस् है, आउनुहोस् है, आउनु यहाँ तपाईँको भ्लग होइन भाइरल हुने बित्तिकै यो दोकानमा आउनु।
यहाँ आएर यो कसरी बेच्छौ? यहाँ आएर यो यसरी सस्तै बेच्दो रहेछ।
यो हामी 120मा बेच्छौँ। अँ सस्तो बेच्छौँ हामी, धेरै महँगो लिँदैनौँ।
अँ ठिक छ यार, हेर सस्तै माईधारको माल हो भन्ने नि यो चिने मैले।
हजुर हजुर, माइधारको हेर्नु है, हेर्नु है, हेर्नु।
व्यापार कस्तो छ? व्यापार
व्यापार अहिले हल्का हल्का भइरहेछ, खासै मजाले भएको छैन, अब भरे हुन्छ होला।
खासै मजाको छैन। हिजो आएको?
हजुर, हिजो आएको हामी।
ल ठिक छ, सस्तै बेच्दो रहेछ ल।
ल
Thank you तिमीलाई।
हस्।
यो माईधारको माल हो भन्ने थाहा भयो। यस्तोहरू लिएर बेचेको थिएँ क्या माईधारबाट योहरू होइन,
हजुर हजुर हजुर, हामी त यहाँ सहयोग गर्न, हामी मैदानमा यो 150ले बेच्छौँ, यहाँ हामीले 120ले दिइरहेको छौँ। यो एकदम सस्तो सस्तो।
अति सस्तो दिएर। त्यो नजिक राखेर बोल है।
हजुर
अनि नि त्यो के अरे एउटा के एउटा त्यो रन्जितबाट ल्याएको, मैले पनि त्यहीँबाट ल्याएको।
हजुर, रन्जित फेन्सी पसल वहीँकोबाट ल्याएको हामीले चाहिँ। हजुर, वहीँको छ त्यहाँ स्टोरै हाम्रो होइन।
उहाँले कहाँबाट झिकाउनुहुन्छ माल?
उहाँको आउँछ, काठमाडौँबाट आउँछ, धरानबाट आउँछ, निकै ठाउँ एकदम राम्रो आउँछ।
जे राम्रो माल झिकाउनुहुन्छ क्या उहाँले। धन्यवाद ल, धन्यवाद धन्यवाद।
ए हुन्छ दाजु, हस्।
आमामामा गुलियो जेरी तात तातो के भन्छ यसलाई? ठिक छ, म्याडमले बनाउनु हुँदैछ। के पो भन्छ यसलाई? के अरे? कटन क्यान्डी, चिनीबाट बन्छ। अह ल, कटन क्यान्डी मेलामा यस्तै त हो। ओहो पान, ल पान पराग दिमाग खराब। र चस्माहरू, चस्माको आहा चस्मा त नयाँ नयाँ डिजाइनको छ त हौ, सुपर छ ल, सुपर फाइन छ है चस्माहरू, दामी दामी छ। कहाँदेखि ल्याउनु भयो माल चस्मा?
हामी यो दमकबाट।
दमकबाट।
हजुर।
ल व्यापार छैन कि क्या हो? खासै बिक्री भएको
व्यापार छैन, कम छ।
छैन, कम छ।
कम छ।
ओहो हिजो आउनुभयो?
हजुर, हिजै।
ल व्यापार कम छ, गाह्रो भयो त हौ। ओ बच्चाहरू उफारिदिनु भएको? ओहो ल कति तिर्नु पर्दो रहेछ?
50 रुपियाँ 10 मिनटको लागि।
50 10 मिनट।
अँ
ए
ल होइन, को हामी यही मासतिरदेखि।
कहाँबाट हो तपाईँहरूको? ए गाउँले, स्थानीय।
अँ स्थानीय हो, हामी दोबाङदेखि आएको।
ल ल
सुप्री मेला पनि हाल्दैन न।
यहाँ चाहिँ ठुलो केटो उफ्रिँदैछ। उफ्रिने खेल कसरी छ? ठुल्ठुलो 50 रुपियाँ कसरी हो त्यो?
यो 50 रुपियाँ हो।
50 रुपियाँ हो। ल ओके। ल यहाँ रिङ फ्याल्ने ठाउँहरू रहेछ फेरि हो। ल 50को तिनवटा फेरि हानिदिउँ, 100को त खेलिदिउँ आउँदा। ल साथीहरूलाई पनि सहयोगै हुन्छ होइन त? सहयोगै हुन्छ नि त गेममा। कहाँ सकिँदो रहेछ त यो त, ताक्दा पनि नसकिँदो रहेछ। ल धन्यवाद, ल धन्यवाद धन्यवाद। कहाँबाट हो आएको?
हामी दानारीबाट।
दानाबारीबाट? दानाबारी। अनि यो अरू बेला यहाँ खेला, यहीँ मात्रै खेलाएको कि अरू बेला पनि खेलाइन्छ अरूतिर?
अरूतिर पनि खेलाइन्छ।
मेला मेलामा जाँदा। ल ठिक छ है त, धन्यवाद धन्यवाद।
हुन्छ।
सहयोग गरिदिउँ साथीहरूलाई। यो फेरि के हो यार, यता फेरि के आयो? यो चाहिँ के हो? यो चाहिँ लक्की सेभेन कसो गर्दा हुने हो यो चाहिँ?
लक्की सेभेन भन्छ यसलाई। यो सेभेन थप्ने हो होइन, यता सानो दाउ उता ठुलो दाउ, बिचमा सेभेन दाउ हान्ने हो, हान्ने ऊ छ
ए उता हान्ने हो? my God, यहाँ जति राखो त्यति पर्ने हो कि के हो?
हान्नु
50को कति रुपियाँ? कतिवटा?
दुइटा।
दुईवटा मात्रै?
हजुर हजुर, दुइटा खेले दुइटाको हो क्या यो।
ल 50को हान्ने हो र?
1000 राख्यो भने दुइटै हो।
बुझिनँ मैले यार, बुझ्न दियो के हो के हो।
एक ठकराउनु भएन दाइले अब।
उहाँ पो कडा हुनुहुँदो रहेछ यार।
चार, अब एक दुई
ट्याक
एक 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 पैसा त सानो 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 हान्नु ल।
सानो सानोमा छ नकटाउनु।
तपाईँ छ नकटाउनु। सानो सानो 1 1 2 3 1 4 हो त्यस्तो।
ल चले गाँठ। ल ए 4 पो भयो मासाल।
4 अब 1 2 1 2 1 2
एक
6 गयो तपाईँको।
6 6 12 गयो। ल thank you, धन्यवाद। ल हात त मिलाऊ। कहाँदेखि हो?
म चाहिँ मोरङ पथरीदेखि,
मोरङ पथरीबाट। आमा पथरी बजार,
पथरी र यहाँ बजार भर्नु आएको,
पथरी बजारबाट कता घर?
अलिक तलतिर
ओहो ल रमाइलो ठाउँबाट रहेछ।
1 किलोमिटर तल।
Thank you. ल
हुन्छ हुन्छ।
यसो सबलाई सहयोग हुन्छ, यसो खेलिदिउँ न अलिअलि। साथीहरू पथरीबाट आएछन् गेम खेल्न खेलाउन। ल है भिड छ बजार। मिठाई हेर त, यहाँ मिठाई बनाउने कार्यक्रमहरू छ। ल कहाँबाट आउनुभएको? दमकबाट। ल गुलियो खानेहरूलाई यता घुर्नी रहेछ फेरि। होइन के हुन्छ त यो गेम हो यो? ल पारौँ न हो, पारौँ पारौँ न, के त गेम हो यो, केही हुँदैन त। ल साथी ल ठिक छ। के के रहेछ हौ यो गेम? ए गोल लडाउनेहरू। ल ठिक छ, एकदम गजुरमुखी मेला यस्तै रहेछ यो होइन भाइ। ल लडाउ त, ल ल राजा लडाउ त, लडाउ त राजा हेरौँ। ल आमामा हो, चारवटा चाहिँ रह्यो, तिनवटा र। ल आमामा हो, राम्रै हानेको, राम्रै हानेको, राम्रो हानेको। ल अन्त गेम त कति रहेछ रहेछ। ए अघि खेलेकै गेम रहेछ।
यस्तो नगर, यस्तो भिडियो नगरिदिनु ल, यसो उता गरिदिनु।
ए साथीहरू कडा कडा रहेछ यार, गेम हेर्न दिँदैन। खेल्यो अघि हारिसकेँ मैले पर खेलेर। आहा साथीहरू कहाँदेखि हौ हजुरहरू? नै भिडियोमा त के हुन्छ त हौ यो। ल ल यसरी हेर, यस्तै हुन्छ गाउँघरको मेला हो। यसरी फुलाउने। ल यो बहुतै मिठो हुन्छ, बहुत मिठो हुन्छ। ल यी मासु यिनीर काटो, यी पकाएर खायो, बडो रमाइलो नि हो। यस्तो हो नि त मेला, मेला त यो हो नि त खासमा। ए यो ओरिजिनल मेला त यहाँ रहेछ, यता पो रहेछ त ओरिजिनल मेला त। ओरिजिनल मेला त यता रहेछ, कहाँ उँभो उँभो भन्दा त।
लु यो भेगुता जस्तो बसेको फोटो चाहिँ ननिकाल ल भाइ।
आहा यो हो नि त ओरिजिनल मेला। आम्मा हौ, आम्मा हौ, यो भएन भने त के मेलै लागे जस्तै हुँदैन नि।
होइन जाँड खाएकोहरू चाहिँ नखिचौँ न।
होइन हौ, केही हुँदैन हौ।
राम्री राम्री 15-16 वर्ष नि केटीहरूको खिचेर निकाल्नु न भाइ।
ओहो
हापिहालुङे खै कनि यो के शैली
ओहो, ल ल ल,
झोला हो सब मारका क्याङ।
आखो गाडी आभोङाङ आदि यसनो
राम्रो बोल्नुहुन्छ आफ्नो भाषा।
नेसी बेबी खाको सँगा भए के मेतुङ सिङबा तेलासे इङेम देरेम न सँगा बासे मेतुङ सिङबा त नानी।
के भन्नुहुँदैछ नि, के भन्नुहुँदैछ खासमा?
पोला किनेर लानु भन्नुहुँदैछ होला नि दिदीले।
ओ ए ल ठिक छ त्यसो भए। ल साह्रै राम्रो है मेला, मेला नोक झोक्लो के अरे फेरि भन्नु अनि मेला, मेला बजार नोकझोक, मेला बजार नोकझोक।
मेला नुप जोक्लो हो, मेला बजार नुप जो।
ल आहा मेला, इस हेर त यो मेला कति रमाइलो मेला रहेछ होइन सर? आहा ल रमाइलो छ। अब फर्किनु भयो क्या हो? ल शुभयात्रा, फेरि भेटौँ उतै पमोजामै। ल मेला त यहाँ त कपडा पसलहरू ठुल्ठुलो ठुलो ठुलो कपडा पसलै छ नि, कहाँबाट आयो यत्रो पसलहरू? इटरीबाट नि। आम्मामामामा, तर घाटा हुन्छ।
पुरै घाटा भयो नि हजुर, व्यापार त एउटै छँदै छैन, छैन एउटै छैन, व्यापारै छँदै पो छैन,
म 100% यो त्यति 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 नाफा होला जस्तो लागेन मलाई। अनि यो पाराले त के भयो त, अनि गाह्रो भयो भने भाडा पनि उठाएन त।
नउठ्ने भयो। अब यसपालि चाहिँ गाह्रै हुने भयो। अब यो लास्ट र अन्तिमै रहेछ क्यार हाम्रो।
हो, दर्शन गर्ने कार्यक्रम मात्रै हुने भयो त यो पाराले।
हजुर हजुर, व्यापार एउटै नै छँदै छैन होइन, बेच्न न रिक्स एकजना बराबर 10,000 खर्च भइरहेछ।
यत्रो रिक्स लिएर आउनु भयो तपाईँले, रिक्स लिनुभयो,
1 2 3 4 5जना 6जना व्यापारी आइरहेछौँ।
रिक्स लिनुभयो।
पहिला थाहै थिएन यस्तो बजार, यहाँ त भयङ्कर लाग्छ अरे भनेर भन्ने सुनेको थियौँ, मान्छे एउटै नै छैन।
खोइ हेर्नु मान्छे छैन,
अब के गर्ने?
एकदम ठुलो नि हजुरले रिक्स लिनुभएछ, तर ठिकै छ। अब धाम आउनु भयो होइन, अब थाहा भयो नि त अर्को तालदेखि, अर्को तालदेखि थाहा भयो, आउँदै आउँदैन हो।
हजुर हजुर, अर्को तालदेखि थाहा भयो होइन, आउँदै आउँदैनौँ अब।
सबै इटरी हो। अब गाह्रो छ है, व्यापार छैन, व्यापार छैन। अब
नम्बर खेला नम्बर बाजी आयो 100 को 1000, 200 को 2000।
चट्ट पारिदेऊ त साथी, हेरौँ केमा पऱ्यो ठ्याक्कै भने।
पारो पारो घोडामा घोडा घोडा
ल ल घोडा हो, कुखुरामा पऱ्यो, कुखुरामा, भालेमा, भाले।
500, 100 को 1000, 200।
अब ह्यान्डमेड, ह्यान्डमेड चिज राम्रो छ, हातले बनेको चिज हो। वाउ, हातले बनेको चिज हो, राम्रो छ।
अनलाइन स्टोरको पनि देखाइदिनु न।
वाउ, उहाँको अनलाइनबाट। ल उहाँलाई के ह्यान्डमेड चिज चाहियो भने अनलाइन स्टोरको लागि यहाँ छ है सम्पर्क।
मेरा ड्रिम
कहाँ हो?
राम्रो रहेछ।
दमकबाट रहेछ नि हजुरको, दमक धरान छ दुइटा।
दमक धरान दुई ठाउँबाट
यहाँ लिनु त यो। ल कस्तो मैले त्यहाँ राखिदिएँ, मजा मजाको बनाउनु भएको रहेछ हजुरले
जस्तो हजुर किनौँ के मजा मजाको छ, डिजाइन अनुसार बन्छ होइन,
डिजाइन त है,
यो नि बहिनी भरे फोटो बनाउने आफै बनाउने।
ठिक छ। उहाँले यो के पनि बनाउँदो रहेछ यसरी टक्क, आह टक्क हेर, आफै गर्नुहुन्छ कि कसले गर्ने हो यो?
आफै हो, आफै बनाउने।
राम्रो छ। आह कस्तो मजाले गर्नुभएको रहेछ। आहा है, कस्तो सुपर फाइन। चिम्टीहरू पनि हेर, ल हेर,
चिम्टी बन्छ
रबरहरू निकै एक्स्ट्रा लाग्यो मलाई यो चाहिँ, यिनीहरू चाहिँ अलि युनिक लाग्यो क्या अरूभन्दा यो मेलामा। आहा है, अनलाइनबाट बेच्नुहुन्छ तपाईँको त्यो पेज रहेछ नि त होइन, त्यसमै छ।
अनलाइनदेखि बेच्छु। अनि किन अब त्यसमै छ। अनि किन अब यसो गाउँ, मेरो गाउँ यहीँ हो नि त, बारुङ।
आहा ए ए हो, बारुङ हो।
अनि अब गाउँमै मेला लाग्दा किन नराख्ने भनेर।
खोइ त बोल्नु त अनलाइनबाट तपाईँको बारेमा अलिकति भन्नु, बोल्नु त ल, लु भन्नु ल।
हजुर के भन्नु?
अनलाइनबाट बेच्नुहुन्छ तपाईँ होइन?
ए अँ, म चाहिँ अनलाइनदेखि बेच्छु। अनि मेरो अनलाइनको नाम चाहिँ मेरा ड्रिम्स हो, फेसबुक टिकटक इन्स्टाग्रामबाट। अनि यहाँ चाहिँ
मेरा ड्रिम्स हो, ठिक छ।
अँ हजुर
मेरो भ्लग हो कि मौसम म्याजिक फोटो भन्ने, म हजुरको हालिदिन्छु नि त हेरेर त्यहाँ ल।
ल। अनि त्यसपछि यसमा चाहिँ हजुरहरूको डिजाइन अनुसार पनि बन्छ हरेक प्रडक्टहरू। ब्याग छ, किरिङ चिम्टी, लाबर बुकीहरू, बुकी बुकी।
ब्यागहरू पनि छन् होइन, मैले हेरेँ कस्तो राम्रो राम्रो बनाउनु रहेछ तपाईँले, यति मिहिनेत गरेर होइन। यिनीहरू नै राम्रो छ, धेरै राम्रो छ, सबै चिज राम्रो छ, सब मन पर्यो ल मलाई।
Thank you.
ठिक छ, ओके हुन्छ ल। ह्यान्डमेड चिजहरू राम्रो बनाउनु हुँदो रहेछ, ह्यान्डमेड रहेछ, अनलाइनबाट बिक्री गर्नु हुँदो रहेछ उहाँले। ठिक छ, कसैलाई चाहिँदा गर्न सकिन्छ, लिन सकिन्छ। ल हेर यी बुढा मान्छे यता पनि आएको हेर नि, यता नेपालको पैसा सकेर यता पनि व्यापारमा हेर न अब हो। काहीँ नछोड्नु, काहीँ काहीँ नछोड्नु, काहीँ अनि जतासुकै सबैतिर भ्याउनु।
हजुर कहाँ छोड्नु हो अनि? अनि
तेरिकाले त भएन नि त हौ।
नभ्याएर के गर्नु त नि अब, गरिब मान्छे,
अस्तिको पनि निकालिदिएको छु मैले उसमा,
गरिब पनि अब गरिबै भइहाल्छ, अब के गर्नु अनि अब गरिब मान्छे पाँच थरको यासोके मान्छे हो, के गर्नु अब, घुम्नु पर्यो नि।
अस्तिको पनि मैले नि हजुर पनि अस्तिको भिडियो त नेपालमा खिचेँ नि मैले, त्यो पनि युट्युबमा हालिदिएको छु मैले।
हजुर हो, हवस्।
ल अनि
अब आज नै आउने भयो। अब
दाल लिएर आउनु न, दाल म लिइदिन्छु नेपालमा, दाल नयाँ नयाँ त्यो मस्याम ल्याइदिनु,
नयाँ दाल कुन दाल? मस्यामहरू छ त अनि मङ्गलबारे आउनु भएन हिजो अस्ति हटियामा।
नयाँ नयाँ नेपालमा हुँदा ल्याइदिनु नि त।
म अनि अब तपाईँ नेपालटारमै म हुन्छु आज, यसबारे जान्न नि त घर, नेपालटारमै छ, त्यहीँ उसमा पनि छ नयाँ बनमारा दाल, रातो होइन
कहिले आउनुहुन्छ नेपाल? नयाँ दाल ल मलाई बनमारा दाल ल, रातो होइन त्यो सेतो
सेतो त सकियो, मिसकट मात्रै छ।
ल्याइदिनु, आउँदा ल्याइदिनु।
ल।
ल धन्यवाद ल हजुरलाई, thank you. एउटा खाएँ। सरी है सरी है सरी है सरी है। केटा आइपुग्यो, त्यो पूजा गऱ्यौ? अम्मा भर्खर सक्यौ? अब त खाली हुँदैन ल, तिमीहरू म्यानेज गर, अब जानुपर्छ के गरेर। ल हिँड त केटा, आएँ। तिमीहरू पूजा गर्दैछौ भनेर आएको थिएँ म। अरे सक्यो होइन? के मागियो भाकल? पुरा भयो? पुरा हुँदैछ? पुरा गर। ल ल यसो ल।
दिदी यहाँ राखिदिन्छु ल।
ओहो ल हेर, ओहो म तिमीलाई देखेको तर बोल्यौ नि उता फर्क्यौ तिमी। म यहाँ भित्र खिचेर म निस्किहाल्छु, यसो देखाएर देखाएर म निकाल्छु, म त फुत्त जान्छु, यहाँ आउँछु ल। ल धन्यवाद है हजुर। ल यहाँ भित्र चाहिँ यस्तो ठाउँ छ है साथी, यहाँभित्र पूजा गर्ने हो। ल हुन्छ, धन्यवाद धन्यवाद। ल ल देखेको तिमीलाई पनि मैले देखेको थिएँ, ल तिमीलाई पनि देखेको थिएँ मैले। हुन्छ ल, thank you है, ल धन्यवाद। ल ल जाउँ अब। अब चाहिँ खाली खाली भएछ लगभग लगभग, अब चाहिँ खाली छ। अँ ल ल हो त्यहाँ बस ल। ओ मेरो भाइ ल यहाँ खोइ हेरौँ यहीँ, ए मैले खिचेँ नि यहाँ। ल ल गुड। सुमन ल सुरज ल हिँड, के भयो? ए तिमीहरू पूजा गर्दैछौ? लु गर नि त पूजा, ल यहाँको चाहिँ खिच्दिउँ ल गर। के भाकल के पुरा भयो केटा हो तिमीहरूको? भयो? लु यता फर्केर हुनेवाला छ।
भाकल पुरा चाहिँ भएको छैन कि हुनेवाला छ।
ल बस। के माग्यौ त सुमनले चाहिँ?
मैले लोकसेवा पास।
ओ बरबटी त जाउँ, बरबटी जाउँ। हेलो भाइ अनि नि, हेलो हेलो।
अरू के माग्नु?
सुरज र सुमनले पूजा आजा सुरु गरे है त। ल ल पुरा होस् है तिमीहरूको भाकल। ल ल भाइ हो ल
राख्दै जाने हो क्या लास्टसम्म।
ल
यता पनि गर्छ होइन।
ल मेरो चाहिँ यो भेटेँ होइन।
यहाँ जडीबुटी हामीले चाहिँ यो अर्ग्यानिक हाम्रो गाउँघरमा फल्ने जडीबुटीहरू लिएर आएका छौँ। व्यापारहरू धेरै हुन्छन्, धेरै हुनेमा पनि बिक्री भए पनि नभए पनि एउटा पहिचान।
यो चाहिँ एक्स्ट्रा चिज हो नि त, यतिमा युनिक, यति बजारमा युनिक अर्ग्यानिक चिज।
हजुर हजुर,
योहरू चाहिँ के पो हो?
यसलाई लालचन भनिन्छ। हजुर हजुर, यसको विशेषता चाहिँ हामी पहिला पहिला चाहिँ यसलाई सुकाएर यसको चाहिँ चियाको रूपमा झोल खाने गर्नाले चाहिँ हाम्रो मासी पर्ने, पखाला लाग्ने, पेट कटकटी दुख्ने समस्याहरूबाट चाहिँ मुक्त हुन्थ्यो। त्यो पहिचानले हो। हजुर हजुर, यो हजुर बरो अमला।
हर्रो बर्रो, हर्रो बर्रो भयो होइन, अमला भयो, यो भयो, गुर्जो भयो।
हजुर हजुर हजुर, गुर्जो। हजुर त्यो हजुर
यो
यो त अब तेल भइहाल्यो, प्रोडक्ट तेल भयो त बेग्लै भइहाल्यो।
यो प्रोडक्टको बेग्लै भयो, बेग्लै भइहाल्यो।
मुरलीहरू पनि बेच्नु हुँदो रहेछ।
हजुर हजुर, यो भिरमाउरी भन्छन् हजुर।
यो चाहिँ के हो? यो
यो म हजुर यो यहाँ पाउँदैन हजुर, यो धेरै माथि यो हाम्रो पाँचथर र सिक्किमको सिमाना हजुर, फालेलुङ गाउँपालिकाबाट चाहिँ लिएर आएको छ।
भिरमाउरीको यता भिरमाउरी पाइन्छ है यो ठाउँतिर बाट ल्याएको। ओ my God, भिरमाउरी दुःख गरेर धेरै नि हो यो त गर्नुपर्छ।
हजुर हजुर हजुर, हो यो उहाँदेखि यो मैले झिकेको होइन, उहाँहरूले चाहिँ झिक्नु भएको रहेछ।
ल
अनि मलाई चाहिँ धेरै यसको पहिचानको आधारमा चाहिँ अर्ग्यानिक राम्रो प्रोडक्ट हामीले चाहिँ अब सौन्दर्यता मजबुत शरीरलाई बनाउने खानपानको रूपमा पनि भयो।
गुड, सही हो।
हजुर हजुर, त्यो सम्बन्धी चाहिँ हजुर हजुर, आफूलाई पनि आफू पनि समृद्ध रहियोस् र अरूले पनि यस्ता अर्ग्यानिक जडीबुटीहरू खाएर चाहिँ समृद्ध बनौँ, स्वास्थ्यकर बनौँ भन्ने एउटा सोच अभियान।
औषधि जस्तो पनि काम गर्दै औषधि के हो त उपहार एकदम thank you हजुर।
हजुर हजुर हजुर, मेरो घर त पाँचथर हिलियाङ गाउँपालिका।
हजुर घर कहाँ हो यहाँ?
हजुर।
हुन्छ ल, thank you, धन्यवाद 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 सर। हजुर ल ल, हर्रो बर्रो टर्रो।
देखि व्यापारको सिलसिला पनि गजरमुखीको दर्शन पनि दुईटै काम, एक काम दुई पन्थ।
आम्मा,
व्यापारको सिलसिला र दर्शन, गजमुखीको दर्शन दुईटै सिलसिला।
व्यापारले के भन्छ? व्यापारले
कालीकोट जिल्ला तिलागुबा नगरपालिका वार्ड नम्बर 6बाट पालपाली ढाकाहरू यो सबै बेच्नु आएको हजुर।
पालपाली ढाका व्यापारले के भन्छ?
व्यापारलाई ठिकै छ, व्यवसाय अब पेट पाल्नु, बच्चा बच्ची पाल्नु, गरिबीको उन्मूलन गर्नुलाई भन्छ। अब ठिकै छ, अब सन्तोष जस्तो राम्रो सन्तोष हुनु पर्यो।
राम्रै छ व्यापार? ल धन्यवाद है, धन्यवाद। नरियल ल, बदम नरियल खेलाउन आइटम ल। ओहो ल ए ल साथी ल, चस्मा व्यापार उहाँ म्यामहरूले किनिदिनु हुँदैछ त नि। ल यार ठिकै छ नि त। 500 500 500 भन्दैछ फुच्चे, फुच्चे रे 500 500 500 फुच्चे व्यापारी रहेछ केटो यार, व्यापारी रहेछ केटो यार, 500 500 500 भन्छ।
जम्पर ज्याकेट 500 500।
ओ ठिक छ ल
जम्पर ज्याकेट 500, जम्पर ज्याकेट 500।
ल कडा छ यार केटा। ओहो भाइ धनुष काँड किनियो? किनियो धनु काँड हान्ने? ल सुन्तला चाहिँ कसरी भन्दो रहेछ? 200 रुपियाँ पर केजी। राम्रो छ है सुन्तला त है। यताकै हो? ए ल ल ठिक छ त्यसो भए। अलिकति अलिकति म्याम हजुरलाई यसपालिको बजार यस्तै लाग्यो है दाजु, यस्तै लाग्यो यसपालिको बजार, यसपालिका बजार। ठिक छ। हेलो, अह अनि नि सर आउनु भएको छैन? कतिखेर आइपुग्नुहुन्छ होला? भिडभाड छ, भिडभाड। ल बजार बजार हेरौँ है साथी बजार।
मिठा पान, मिठा पान, मिठा पान। राजा सुगा कहाँ नपर्ने रहेछ। नागो घोडा, ओहो घोडा यार।
घोडामा पुग्यो, घोडा त
कसको हो दाइ? तपाईँले पनि हार्नुपर्छ। 1 2 3, तिनवटा घर पहिले चुज गर्नु त, पहिले कसले गर्ने हो? सबैलाई दिनु न एउटा एउटा, एउटा तपाईँतिर लिनु त, एउटा तपाईँ लिनु।
ल यो पर्दैन राख्यो।
ल हार्ने मान्छेलाई चुज गर्नु, घर चुज गर्नु न।
यो
भयो होइन?
ए ठेकी न ठेकी, अब अहिले बिल्ला हुने ठेकेपछि
ल घुमाउ न।
1 2 3 भयो होइन? यो तपाईँलाई कम्पनी तर्फबाट होइन? अब तपाईँलाई योमा कुनै पर्यो भने पनि तपाईँले जित्ने चान्स पाउनुहुन्छ। के भन्छ 9-10 हजार जित्ने चान्स पाउनुहुन्छ। कुनै चारवटामा पर्यो भने, यो पर्नु भएन, तपाईँले त्यत्तिकै जित्ने चान्स पाउनुभयो कम्पनी तर्फबाट।
कुन पर्नु भयो? नगर्नु भन्दा नि हुन्छ त।
ल घुमाउनु, ल घुमाउनु न।
अन्त 1000 पाउनु
पर्यो भने चान्स पाए, परेन भने फेरि गयो नि जहाँ एकचोटि भन्नु कि परोस् परोस् अनि चान्स पाए।
पर पर सुगा ल एउटा पर।
चारवटामा कुनै पऱ्यो भने मौका पाउनुभयो तपाईँले।
बेस्ट अफ लक, ल बेस्ट अफ लक, मैले सपोर्ट दिएँ। Best of luck
भाले
ल पढ,
भाले
भाले, बेस्ट अफ लक।
भिडियो नगरिदिनु न।
के हुँदैन त हौ यो भिडियो के छ?
फाक्को चिडी दुई चिडीको एउटामा छक्का हो यस्तो यस्तो छक्का हो अहिले। त्यसै बिग्रे उसै बिग्रे 500 500 यो 250। किन राखेर त 500?
ल एकछिनमा आउँछु, भेट्छु ल, एकछिनमा भेट्छु।
के अरे?
ल मेला घुम्यो है आज, यस्तै रहेछ मेला। अब गजुरमुखी मेला घुम्यो, चित्त बुझ्यो। के हो यो बाटोमा यस्तो विघ्न। ल ओ नानीहरूको खेलौनाहरू, बेलुनहरू है। ओहो जे होस्। ल अब चाहिँ जानुपर्छ। केटाहरू कहाँ गए? नमस्कार दा।
नमस्कार।
नमस्कार। ल मैले यसो यो ब्लग लिइरहेको छु, ब्लगमा युट्युबमा नि लिने गरी। आराम हुनुहुन्छ नि हजुर? अनि ल खिच्नु, हजुरले खिच्दै गरेको म खिचिदिँदैछु ल, त्यही भएर ल खिचिदिएँ ल। अह ल ल है त, ल मैले खिचिदिइरहेको छु यसलाई, फोटो खिच्छु। ए हेर्नु, नमस्कार। है ए मेला घुमाइ यस्तै हो मेला अब। ओहो हेलो हजुर, हेलो, खिच्दैछु फोटो भिडियो। ल है ल है ल है।
ल के छ बहिनी घर? यता हो, यतै हो। पनि छन्।
हामी नै आउँछौँ है ब्लगमा।
अनि के दुईजना मात्रै आएको?
होइन, त्यहाँ ढेर हुनुहुन्छ।
ए कहाँ हुनुहुन्छ सर?
तल पिकनिक छ ड्याडी।
ए अँ थाहा भयो ल।
साह्रै
ल ओ अहिले छैन, गाह्रो भयो त यो पाराले त। अनि ल ठिक छ, बजार यस्तै रह्यो, ए यस्तै रह्यो। अब जानुपर्छ आजलाई, यस्तै रह्यो है गजुरमुखी बजार मेला। मेला लगभग यस्तै यस्तै हो यहाँको। अब गजुरमुखी मेला। खै त साथी हो, कस्तो रह्यो मेला कमेन्ट गरिदिनु होला होइन, अनि सपोर्ट गरिदिनु होला सबैजनाले सब्सक्राइब गरेर। उहाँबाट यो मेलै खिच्नका लागि आएको थिएँ म होइन, अरू खासै म केही कुराको लिएर आएको थिइनँ। त्यो मेला खिचेँ, तपाईँहरूलाई मेला देखाइदिउँ न त भनेर हो होइन। त्यही भएर अब मेला यस्तै रह्यो यहाँको। साथीहरूले मलाई पनि सपोर्ट गरिदिनु होला, मौसम म्याजिक फोटोलाई सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु है त साथी हो। ओके हाई, ल है त, बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। मेरो बाइक यहाँनिर आइपुगेँ म है त। Okay bye.